पहिया गुडन लाग्या बम्बई जाने रेलगाडीका पहिया गुडन लाग्या। नन्द कृष्ण जोशीज्यूले कसरी चाहिँ नि यो मैले रेकर्ड गराएँ भने म छक्क परेको छु। हेर्नुहोस्, त्योभन्दा बाहेक म के भनौँ। रिसिबी भए पनि उहाँले भन्न पाउनुहुन्न।
हजुर, या पाउनुहुन्न।
पहिलो कुरो त गीत रेकर्ड गराउँदाखेरि के अरे नारायण गोपाल भावुक बन्नु भएको हो भन्दाखेरि त बुझिएन र त्यो उहाँ रेकर्डिस्ट त होइन पक्कै नै।
हजुर, समटाइम हजुर
मैले त कहीँ सुनेको छैन त। अब त्यो आफैले आफैलाई देउडा सम्राट भन्यो भने मेरो के लाग्छ।
हजुर।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
ओके, आज हामीसँग हुनुहुन्छ गायक भोजराज भट्ट सर। सो आज हामी उहाँलाई ढिलो नगरिकन हाम्रो कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ र आज हामी उहाँसँग विशेष किन कुराकानी गर्दैछौँ भन्ने कुरा चाहिँ यो विषयमा उहाँले नै क्लियर गर्नुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु अलिअलि।
ओके, पछिल्लो समयको कुरालाई हामीले हेर्ने हो भने अलिअलि बिसन्चो पनि हो कि होइन, त्यो शारीरिक रूपमा चाहिँ होइन, अलि मानसिक रूपमा तनाव हो कि भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। लोकस्टारको बारेमा जुन अहिले एकदमै हजुरले गुनासाहरू गर्नुभयो, के छ यसमा भन्नुपर्ने र लोकस्टार तपाईँ कत्तिको हेर्नुहुन्छ?
लोकस्टार मैले खासै हेर्ने गरेको छैन। अब तपाईँलाई इमान्दारी पूर्वक भन्दाखेरि अब त्यसमा चाहिँ हिजो मेरा मित्र साथीहरूले मलाई एउटा लिङ्क पठाउनु भएको थियो।
हजुर, पूर्वक भन्नुपर्दा। हजुर।
त्यो लिङ्क चाहिँ मैले हेरेँ। त्यो हेर्दाखेरि त्यहाँ एउटा भाइ शनि विश्वकर्मा भन्ने, तिनले मेरै गीत मैले जुन 2046 सालको हिउँदमा मैले चाहिँ त्यो रेकर्ड गरेको थिएँ, त्यो गीत उहाँले गाउनुभयो, बम्बई जाने रेलगाडीका पहिया गुडन लागे भन्ने मैले जुन 2046 सालमा रेकर्ड गरेको थिएँ।
हजुर।
अनि त्यसपछि मलाई खुसी लागेको थियो। र त्यसै क्रममा अन्तिममा एउटा कमेन्ट जजको चाहिँ नि त्यहाँ जजको कमेन्ट सुन्दाखेरि अचम्म छक्क परेँ म।
ओके, हजुर। जुन जज चाहिँ गेस्ट बस्नुभएको थियो होइन?
जो अतिथि जज हुनुहुन्थ्यो,
हजुर, गेस्टको रूपमा उहाँ आउनुभएको थियो र जसले कमेन्ट गर्दा चाहिँ हजुरको मनलाई चाहिँ टच गर्यो, छोयो र मिडियामा आउनु हजुर बाध्य हुनुभएको छ।
म एकदमै अब कानुनी उपचार अथवा मैले केही न केही सोसियल मिडिया यो प्रश्न पार्नुपर्छ, किनभने म मेरा श्रोताहरू, मेरा आदरणीय मित्रहरू थुप्रै मेरो गीतलाई मन पराउने साथीहरू छन्, उहाँको चित्त दुख्यो।
हजुर।
उहाँले बिहानदेखि मलाई फोन गर्दा गर्दा मैले चाहिँ नि अब कति प्रश्न पारौँ, मैले एकचोटि मिडियामा गएर सबैलाई एकमुष्ट चाहिँ नि यो छर्लङ्ग पारिदिउँ, यो गीत यसरी रेकर्ड भएको मैले एक एक गरेर, मैले अन्य मिडियामा पनि भनेको छु, एक एक गरेर यो गीत रेकर्डिङ भएको दिन कुन कुन मान्छे थिए, कसरी रेकर्ड भयो, कति बेला कुन सालमा भनेर मैले छर्लङ्ग पारेको छु।
हजुर।
2046 सालमा गीत रेकर्डिङ हुने बेला नाति काजी हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, शिवशङ्कर हुनुहुन्थ्यो, मधुबाबु थापा हुनुहुन्थ्यो, सारङ्गी बजाउने झलकमान गन्धर्व हुनुहुन्थ्यो, मुरली बजाउने अनि आइसिङ लामा हुनुहुन्थ्यो, अनि जिम्बा लामा भन्ने त्यो उहाँ अहिले हुनुहुन्छ, उहाँलाई पनि थाहा छ त्यो गीत।
हजुर।
र त्यतिखेर मैले आफ्नै रचनामा, आफ्नै स्वरमा, आफ्नै लिरिक्सहरू, आफ्नै शब्दमा मैले गाएको गीतलाई 81 मैले 2041 सालमा रेकर्ड गराउँदाखेरि नारायण गोपाल भावुक बन्नुभयो भन्दाखेरि त म त अचम्म चकित भएँ।
हजुर।
मलाई बडा चाहिँ नि यो अति चाहिँ नि के भनौँ, एकदमै चाहिँ नि शब्दै छैन मसँग।
ओके, उहाँले आफूले गाएको भन्नुहुन्छ।
उहाँले के भन्यो भने मैले रेकर्ड गराउँदा भन्दाखेरि त उहाँले नै गाएको भन्ने बुझिन्छ।
हजुर, यस विषयमा हामी क्लियर छैनौँ।
मैले होइन, क्लियर छु, उहाँले रेकर्ड गराएको हो र यो त्यति बेला 41 सालमा
उहाँले भन्नुभएको कुरा हजुरले कुन आधारमा राइट मान्नुभयो? हजुरले लिङ्क हेर्नुभयो, उहाँले मैले नै गाएको छु या मैले नै गाएको हुँ भनेर भन्नुभएको छ या छैन?
होइन, उहाँले त्यो स्पष्ट त्यो के अरे मैले गाएको छु भन्दा पनि मैले रेकर्ड गराउनु भन्नुको मतलब मैले गाएको भन्ने बुझिन्छ। हामीले त्यो जम्मै खतोल्नुभन्दा पनि यो गीत मैले रेकर्ड गराएको हुँ भन्दाखेरि त उहाँले उहाँको गीत भन्ने बुझिन्छ नि। उहाँले किन मलाई चाहिँ यो भोजराज भट्टले गाएको गीत हो भनेर किन नभन्नु सक्नुभयो? मैले गाएको हुँ र मैले गीत रेकर्ड गराउँदाखेरि के अरे नारायण गोपाल भावुक बन्नुभएको हो भन्दाखेरि त बुझिएन र त्यो उहाँ रेकर्डिस्ट त होइन पक्कै नै
हजुर, समटाइम हजुर अर्थको अनर्थ पनि लाग्न सक्छ होइन? सो उहाँले अलग अर्थमा पो भन्नुभएको थियो कि हजुरले उहाँसँग फोन गरेर क्लियर गर्ने कुरा कोसिस गर्नुभयो आफ्नो तर्फबाट?
होइन। म उहाँसँग यो बोल्न चाहेन। मैले त्यति तल्लो स्तरको कमेन्ट गरिसकेपछि म उहाँसँग कुरा गर्न चाहँदैन, किनभने उहाँलाई उहाँकै एउटा कार्यक्रम चलाउनुहुन्छ उहाँले एउटा नेपाल टेलिभिजनमा, त्यो कार्यक्रममा तपाईँको पहिलो गीत के हो भनेर सोध्नु भएको थियो।
हजुर
त्यो बम्बई जाने रेलगाडीका भन्ने गीत मैले गाएको छु। उहाँले इन्टरभ्यू लिनुभएको थियो मलाई।
हजुर
उहाँलाई थाहा हुँदा हुँदै पनि त्यो गीत चाहिँ मैले रेकर्ड गराएँ भन्दाखेरि त मलाई त अचम्म लाग्नु स्वाभाविक।
हजुर
अब म किन चाहिँ उहाँसँग मैले प्रश्न, उहाँसँग चाहिँ सफाइ किन माग्ने? मैले त्यत्रो सोसियल मिडिया मेरा श्रोताहरूको चित्त दुखाउने काम गर्नु भएन उहाँले।
फोन गरेर हामी क्लियर भएका छैनौँ।
उहाँले फोन गर्नुभयो अनि उहाँले भन्नुभयो, उहाँ कुरा गर्न चाहनुहुन्थ्यो, मैले कुरा गर्न इच्छा गरेन खास
हजुर हजुर, किन त्यो कुरा गर्ने हजुरले किन इच्छा गर्नु भएन या केही भन्नको लागि पो उहाँले कल गर्नु भएको थियो कि?
होइन। मलाई यसो हो, उहाँले केही पनि त्यो मैले सुन्न किन चाहेन, म मिडियाबाट त्यत्रो टिभीबाट उहाँको अभिव्यक्ति सुनेपछि अब के सुन्ने?
हजुर
मैले के भने मलाई नसुनाउनुहोस्, अब कोही कुरा भन्नु छ भने तपाईँ सोसियल मिडिया मार्फत मेरा श्रोतालाई भन्नुहोस्। अब मलाई खुसी पारेर अब उहाँले कसरी के के भन्नुहुन्छ भन्नुहोस् त।
हजुर
उहाँले त्यो कुराहरू मैले भनेको होइन भन्नुहुन्छ, अब उहाँले के भनिदिनु होला भने
हजुरले कुरै नसुनिकन त्यस्तो भन्नुभयो कि कुरा सुनेर चाहिँ त्यस्तो?
मैले कुरै नसुनेर
कुरै नसुनेर उहाँले के भन्नुभयो त त्यसपछि?
उहाँले के कुरा उहाँ गर्न खोज्दै हुनुहुन्थ्यो, मैले चाहिँ त्यो कुरा उहाँको सुन्न चाहेन,
उहाँ स्वयं आफैले कल गर्नुभएको थियो?
आफैले कल गरेको थिएँ। किनभने मैले बिहान एउटा स्ट्याटस लेखेको थिएँ।
हजुरले स्ट्याटस कुन के चाहिँ स्ट्याटस हाल्नु भएको थियो यदि हजुरलाई याद छ भने?
बिहान मैले के स्ट्याटस मैले उहाँले एउटा के पठाउनु भएको थियो मलाई त्यो, अनि स्याबास यही रख्ना अभ्यास भनेर एउटा चाहिँ नि मैले स्ट्याटस हालेको थिएँ।
र हजुर, ओके, स्याबास यही रखना।
त्यति अभ्यास मैले भन्न खोजेको कुरो यस्तै गर्दै जानुहोस् भन्न खोजेको त्यो कुरो।
ओके, हजुर हजुर हजुर,
अनि त्यसपछि चाहिँ फ्रेन्ड हुनुहुन्छ, मसँग राम्रो सम्बन्ध छ, एकदमै राम्रो सम्बन्ध छ, व्यक्तिगत रूपमा सबै कुरा राम्रो, एकदमै राम्रो छ।
फ्रेन्ड हुनुहुन्छ उहाँ? हजुर, मैले भन्न खोजेको कुरा हजुरले राम्रो सम्बन्ध छ भनेर भन्नुभयो होइन?
म त अचम्म
राम्रो सम्बन्ध भइसकेपछि हजुरले गायक हजुरको इन्टरभ्यू लगिसकेपछि त उहाँलाई कम्तीमा यो गायक, यो गीतको गायक चाहिँ फलाना मान्छे हो भन्ने कुरा उहाँलाई पक्कै थाहा छ होइन?
एकदमै थाहा छ, 100% थाहा छ।
यदि रिसिभी थिएन भने, राम्रो सम्बन्ध थियो भने उहाँले त्यो किन भन्नुभयो? के लाग्छ हजुरलाई चाहिँ?
तपाईँलाई भनौँ, रिसिभी भए पनि उहाँले भन्न पाउनुहुन्न।
हजुर, या पाउनुहुन्न।
पहिलो कुरो त कसैसँग दुश्मनी भए पनि त्यो मेरो हो भन्न पाउनुहुन्न नि।
हजुर हजुर, त्यो कुरा पाउनुहुन्न।
अब उहाँसँग मेरो राम्रो सम्बन्ध छ, हेर्नुहोस् है, व्यक्तिगत हिसाबले उहाँ म एकदमै राम्रो, तर उहाँले उहाँको भित्री चाहना त मलाई थाहा छैन, के सोचेर उहाँले यो गीत मैले रेकर्ड गराएको भनेर भन्नुभयो 2041 सालमा। हेर्नुहोस् है, अब भोलि म उहाँलाई एउटा कुरा के आग्रह गर्न चाहन्छु भने रेडियो नेपालमा उहाँले रेकर्ड गराएको कुराहरू हामीलाई देखाइदिनु पऱ्यो।
हजुर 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 हजुर,
2041 सालमा बम्बई जाने रेलगाडीका पहिया गुडन लागे, पहाडका डाँडा खोला अब छुट्न थाले भन्ने उहाँले रेकर्ड गराएको मलाई देखाइदिनु पऱ्यो, म चित्त बुझाउँछु। सारा
हजुरसँग प्रमाण छ, प्रुफ छ?
मसँग एकदम मजाले छ।
हामी के चाहिँ प्रुफ पाउन सक्छौँ होला त्यस्तो?
म तपाईँलाई भोलि नै यो म आज शनिबारको दिन हो, म भोलि रेडियोमा गएर मैले गाएको र स्टडी गरेको सबै कुरा मैले त्यो रेडियोबाट नै सारेर चाहिँ नि मेरो क्यासेटमा ल्याएको त्यो प्रमाण हो नि पहिला त।
हजुर हजुर
किनभने उहाँको गीत हो भने उहाँले रेकर्ड गराएको थियो भने कुन क्यासेटमा राख्नु भएको छ उहाँले?
हजुर
41 सालमा यो गीत उहाँले रेकर्ड गराउनु भयो अरे उहाँको भनाइअनुसार, अनि कुन उहाँको एल्बममा यो गीत छ बम्बई जाने रेलगाडीका पहिया गुडन लाग्यो भने उहाँले किन 9 वर्षसम्म, मैले 50 सालमा आफ्नो एल्बममा सुरुमा मैले गीत गाउँदाखेरि रेडियो नेपालबाट सारेर ल्याएर जस्ताको त्यस्तै मैले आफ्नो एल्बममा राखेको छु, त्यो पहिलो सशक्त प्रमाण हो।
हजुर हजुर
अर्को कुरो कागजी हिसाबले म भोलि रेकर्ड गरेको म रेडियो नेपालबाट लिएर आउँछु यहाँ, अब कानुनी हिसाबले, किनभने यसै हिसाबले चाहिँ नि हामी आक्रमण हुँदै जाने हो।
हजुर
हाम्रा रचनाहरू, हाम्रा सृजनाहरूलाई यसरी चाहिँ नि मान्छेले अपभ्रंश के भन्छ यो अपमानित गर्दै जाने हो भने त भोलिको दिन हाम्रा हामीपछि आउने अन्य नव कलाकारहरूलाई पनि यो मारमा
त्यसो हो भने तपाईँ अन्यायमा परेको हो भन्ने भन्नुहुन्छ?
म एकदमै अन्यायमा परेको छु। तब म मिडियामा भन्दैछु कि यो यसरी यस्ता अभिव्यक्तिले हाम्रा समस्त श्रोताहरूमा भ्रम पैदा गर्ने काम भएको छ।
हजुर हजुर
उहाँहरू यद्यपि उहाँहरूलाई थाहा छ भोजराज भट्टले गाएको गीत हो भनेर। बम्बई जाने रेलगाडी भन्ने मेरो सुरुमा भोजराज भट्ट भन्ने बित्तिकै कतिजना, एकजना मेरो साथी हुनुहुन्छ मुकुन्द निरौला, उहाँ सहसचिव यो मन्त्रालयमा, उहाँले मलाई नामले बोलाउनुहुन्न, पैया गुडन लागे भनेर बोलाउनुहुन्छ हेर्नु
हजुर ओके, यहाँसम्मको स्टाटस हजुरको भइसकेको छ।
भनेर। अब त्यतिसम्म मेरो स्ट्याटस भइसकेपछि त यो नन्द कृष्ण जोशीज्यूले कसरी चाहिँ नि यो मैले रेकर्ड गराएँ भने म छक्क परेको छु। हेर्नुहोस्, त्योभन्दा बाहेक म के भनौँ।
ओके, तपाईँले भन्नुभयो मैले लिङ्क पनि हेरेँ भनेर होइन? सो लिङ्कमा हजुरले भेटाएअनुसार ठिक छ, कमेन्टहरू कतिको हेर्नुभयो त?
राति त्यो लिङ्क पठायो, बिहान चाहिँ मैले हेरेँ। अब ती कमेन्ट यस्ता यस्ता छन्, अब त्यो अब हेर्दै जाउँ।
होइन, उक्त विषय हजुरको सो गीतलाई लिएर चाहिँ सायदै कतिजना दर्शकहरूलाई थाहा छ होला होइन? हजुरको फ्यानहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई थाहा छ होला यो गीत त फलानाको है भनेर, उहाँहरू पनि हुनुहुन्छ होला कमेन्ट गर्नेमा। हजुरले कतिको नोटिस गर्नुभयो?
कमेन्ट यसरी आएको थियो कि हामीले कसै कसैले हामी सानै छँदाखेरिदेखि यो सुन्दै आएको गीत भोजराज भट्टले गाएको भनेर हामी सुन्थ्यौँ, आज हामीलाई एकदमै भ्रम पैदा भएको छ, यो के हो यथार्थ भनेर त्यहाँ कमेन्टमै त्यस्तै छ।
हजुर हजुर, त्यो कमेन्टमै त्यस्तो छ? ओके,
अनि अब कुनै कुनै कमेन्ट एकदम स्ट्रङ कमेन्ट पनि छन्, कति कुराहरू चाहिँ नि अब त्यो कमेन्टका जम्मै कुरा म भन्न सक्दैन है, अब आउँदै गरिरहेछन् कमेन्टहरू, किनभने यस्तै किसिमको अभिव्यक्ति दियो भने त कमेन्ट त आउनु स्वाभाविक हो।
हजुर हजुर
कसैको के अरे सृजनालाई मैले गरेको हो भन्दाखेरि अप्ठ्यारो पर्दैन।
हजुर हजुर, हो
तपाईँले कुनै कुराहरू गर्नुभएको छ, मैले तपाईँको त्यो मैले गरे भने तपाईँलाई रिस उठ्छ कि उठ्दैन?
एकदमै, हजुर एकदम। या या या, मैले गरेको काम कसैले यो काम चाहिँ मैले गरे हो भनेर भन्नुभयो भने डेफिनेटली त्यो मलाई रिस उठ्नु स्वाभाविकै हो।
अनि
आफूमा अलिकति खिन्नता बोध हुनु त्यो पनि हो होइन? आफूलाई कति नराम्रो गिल्टी फिल भइरहेछ त होइन? त्यति मेहनत हामीले गरे हुन्छ र क्रेडिट चाहिँ अरूले लगेर जाँदा सो मनमा चाहिँ लागि नै हाल्छ। अब भने उक्त गीत सुन्छौँ होइन? सो गीत जुन चाहिँ हजुरले गाउनुभएको थियो त्यो गीत हामी सुन्छौँ, त्यसपछि फेरि कुराकानी गरौँला।
ठिक छ, ठिक छ, ठिक। पैया गुडा लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या, धोइदिने कोही छैन टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मर्न्याको, रोइदिने कोही छैन।
ओके, यस, निकै राम्रो गीत। मैले पनि सानो सानो छँदा चाहिँ सुन्ने गर्थेँ, जहाँ मेरो घरमा चाहिँ बज्ने गर्थ्यो। सायद मेरो मम्मी बाबालाई अलिक मन परेर होला होइन? ओके, यो भइसकेपछि अब न्यायको लागि पनि लड्नै पर्छ होला, के के गर्नुहुन्छ?
होइन, म कानुनी हिसाबले आइन्दा यस्ता गल्ती नहुन् र यो सधैँ एकदम एकदम मैले प्रश्न पार्नै पर्छ, किनभने चाहिँ म यो एकदमै म भोलि पहिला चाहिँ रेडियो नेपालमा जान्छु।
हजुर, न्याय त पाउनै पर्यो नि होइन? हजुर
रेडियो नेपालबाट ती कुराहरू आधिकारिक हिसाबले म त्यहाँको कागजातहरू लिएर आउँछु र यो सबै मेरा श्रोतालाई जुन कन्फ्युज पारेको छ, जुन भ्रम पैदा गरेको छ, यो कुरालाई म चिर्न चाहन्छु।
हजुर, ओके, पछिल्लो समय यस्ता कामहरू थुप्रै भइरहेछन् होइन? गीत चोरीका कुराहरूदेखि लिएर अहिले आएर यस्तो यो फेसलाई पनि हामीले मजाले निहालेर हेर्न पर्यो। यस्तो सिचुएसन हामीले भोगिरहेका छौँ। यो पछिल्लो समय एकदमै चलिरहेको ट्रेन्ड नै हो भनौँ। सो यसलाई चाहिँ कसरी लिनुहुन्छ र कतिपयले कसरी बुझ्नुहुन्छ भन्दाखेरि अलिकति चर्चा कमाउनुको लागि या भाइरल हुनुको लागि, आफ्नो नाम कमाउनुको लागि भन्ने कुराहरू पनि सुन्छौँ। हजुरलाई के लाग्छ यसमा, के छ हजुरको भनाइ?
यो सरासर गलत कुरो हो, यो पक्कै नै आफ्नो चर्चा कमाउनको लागि नै हो, नत्र त्यहाँनिर यो ओरिजिनल गायक जसले यो सिर्जना जसले गरेको छ त्यसको नाम भन्यो भने उनीहरू अलिकता कतै कता कता आफू डोमिनेट हुन्छ कि भन्ने भावना पो हो कि।
हजुर हजुर हजुर, भनेपछि उहाँले चाहिँ यसरी भन्नुमा आफ्नो नाम अगाडि आओस् या आफू अलि चर्चित हौँ।
पक्कै यो इन्टेन्सन जुन मनस्थिति छ, यो मनस्थिति के हो त? यो मैले रेकर्ड गर्दाखेरि नारायण गोपाल ले चाहिँ नि भावुक हुनुभयो उहाँ। यहाँ सुन्नु, म एउटा प्रश्न पार्न चाहन्छु, नारायण गोपाल रेकर्डिस्ट होइन, उहाँ गायक हो, उहाँले रेकर्ड गर्नुहुन्थेन, नारायण गोपाल रेकर्डिस्ट हुनुहुन्थेन, होइन।
हजुर
अनि अर्को कुरो छ, गीत कतिसम्म बुझ्नु हुन्थ्यो होला नारायण गोपालले हाम्रो सुदूरपश्चिमको भाका, ठिक छ, उहाँलाई धेरै कुराहरू पछि गीत गाइसकेपछि त्यसको अर्थ धेरै मान्छेले पछि चाहिँ यसको अर्थ के हो, त्यो गीत गाउने बेला उहाँले या त बुझेको मान्छे हुनु पर्यो, अनि त्यसपछि भावुक हुन्छ।
हजुर हजुर
अनि यो शब्द नै त्यतिखेर आएको थिएन, 2041 सालमा यो शब्द नै आएको थिएन, यो 2046 सालमा यो शब्द आएको हो। बम्बई जाने रेलगाडीका पहिया गुड्न लागे, पहाडका डाँडा खोला अब छुट्न लागे। भावुक छ, भावुकता बोकेको गीत छ, मान्छे भावुक हुन्छन्।
हजुर।
तर यो गीत त, यो शब्द त 2046 सालमा आएको हो भने 41 सालमा कसरी भावुक हुनुभयो? म त्यो छक्क पर्दैछु उहाँको अभिव्यक्तिले।
उहाँको कमेन्टलाई हजुरले कसरी निहाल्नुभयो? उहाँले गर्नुभएको कमेन्ट जुन थियो हजुरले हेरे भन्नुभएको छ होइन, हजुर कसरी निहाल्नु भएको छ हामी जान्न चाहन्छौँ।
त्यो पनि हाँसो लाग्छ। हेर्नुहोस्, यो गीतलाई के भनेको छ भने यो कता कता भाग्दैछ भनेर भनेको छ, होइन।
हजुर, यसको अर्थ के हुनसक्छ हजुरले बुझ्नु भएको छ भने?
अब यो एकदमै विशुद्ध ठाडी भाका हो, एकदमै सुदूरपश्चिमका 9 जिल्लादेखि लिएर मध्यपश्चिमका जिल्लाहरूमा गाइने गीत, त्यहाँको आम श्रोताहरूको मन जिब्रोमा आइरहने गीत र त्यहाँको परिवेशलाई समेटेको भाका वनपाखामा गाइने यो विशुद्ध ठाडी भाका हो।
हजुर हजुर
यसलाई चाहिँ नि तालमा छ, ठाडी भाका तालमा हुँदैन। हेर्नुहोस् एउटा कुरा, ठाडी भाकामा कुनै मादल हुँदैन, अनि यो तालमा छ, अनि यो कता कता भाग्न खोजेको छ।
ओके। हजुर,
यो गीत कहाँ भाग्न खोजेको, म त्यो पनि अचम्म लाग्यो।
उहाँले गर्नुभएको जुन जजमेन्ट छ त्यो गलत छ,
एकदमै गलत छ, बिल्कुल म सोझै भन्न सक्छु।
तपाईँ सोझै भन्न सक्नुहुन्छ?
उहाँले के कमेन्ट यो गीतको बारेमा के भन्नुभयो उहाँ भन्नुहोस् त, उहाँले के भन्नुभयो यो गीतको बारे, यो गीतलाई कसरी प्रस्तुत गर्यो भन्ने कुराहरूलाई।
हजुर
भाइ तपाईँको उमेर कति भयो? 17.5।
हजुर
ए तँ निका हो, निका गायक हुने हो। कमेन्ट त्यो होइन नि, त्यो त कसैले पनि के अरे भन्न सक्छ।
हजुर हजुर
एउटा डेउडा सम्राट भनेर आफूलाई भनिसकेपछि उहाँले त त्यसको पाटो, हरेक पाटो त्यसलाई औँल्याउने हो नि त उहाँले।
हजुर।
यो चाहिँ नि गीतले यो भन्न खोजेको अथवा यो गीतको लय यस्तो हो, यो सुदूरपश्चिमको परिवेशको गीत हो, तपाईँले कसरी यार तपाईँ यो के अरे के भन्छ दाङको मान्छे भएर तपाईँले कसरी गाउनुभयो भाइ, यसको नोटेसन यस्तो छ, ठ्याक्कै तपाईँले मिलाउनु भयो कि मिलाउनु भएन, गीतको चाहिँ नि यो ओरिजिनल गीत र यो गीतमा तपाईँले कतिसम्म एकदमै एकरूपता छ, यसरी कमेन्ट गर्न सक्नु पर्यो नि।
हजुरले निकाल्नु भएकै कुरालाई म जोड्न चाहन्छु। हजुरले भन्नुभयो देउडा सम्राट, हुन त उहाँलाई देउडा सम्राट नै भन्ने गरिरहेकै छौँ होइन। सो यो विषयमा चाहिँ हजुरको के छ भन्नुपर्ने, के छ?
होइन, मैले त कहीँ सुनेको छैन त। अब त्यो आफैले आफैलाई देउडा सम्राट भन्यो भने मेरो के लाग्छ?
हजुर, हजुरले आफैले आफैलाई चाहिँ
कसो कुन निकायले देउडा सम्राट भनेको छ?
हजुर
एउटा कुरा म भन्न चाहन्छु, ठिक छ, त्यो मलाई आपत्ति होइन। त्यो यहाँ के हुन्छ भनेपछि आधिकारिक हिसाबले मान्छे यो उपाधि
हजुर, कतिको सहमत हुनुहुन्छ यो कुरामा? हजुर सहमत हुनुहुन्न भन्ने कुरा त हामी देखिरहेका छौँ होइन। हजुरलाई के लाग्छ त त्यो एउटा देउडा सम्राट हुनको लागि चाहिँ कुन चाहिँ क्वालिटिज हुनुपर्छ?
हो। त्यो यो प्रश्न तपाईँले अहिले राम्रो गर्नुभयो। देउडा सम्राट हुनलाई पहिला त एउटा सृजनशील व्यक्ति हुनुपर्छ जसले आफ्नो सृजना दिन सक्नु पर्यो, नम्बर 1। दोस्रोमा भोकल हुनुपर्छ, बुझ्नुभयो कि? एउटा भोकल यस्तो हुनुपर्छ कि नारायण गोपाल स्वर सम्राट कसरी भए?
हजुर
उहाँको भोकल हेर्नुहोस् त, अहिले उहाँका सृजना हेर्नुहोस् त, आफ्नो सृजना छ। उहाँ नारायण गोपालको गीतलाई कसैले मेरो गीत भन्न सक्छ? उहाँ स्वर सम्राट हो, कुनै दुई मत छैन। आफ्नो सृजना बोकेको र त्यो स्वर भनेको जसले मान्छे मुग्ध हुन्छन्, जुन स्वरले सबैको मन जित्न सक्छ, जो निरन्तर रूपमा चाहिँ नयाँ नयाँ सृजनाहरू दिइराख्छ।
हजुर
र देउडाको मतलब कस्तो भने अब देउडाका गीतहरू पनि आफैले सृजना गर्न सक्ने, देउडा भन्न सक्ने, त्यो देउडाको एउटा क्राइटेरिया मतलब सम्राटको क्राइटेरिया पनि मलाई थाहा छैन।
हजुर
हेर्नुहोस् कस्तो खालको मान्छे देउडा सम्राट हुन्छ मलाई त्यो थाहा छैन। त्यो कुन चाहिँ क्राइटेरिया अन्तर्गत कुन मिडियाले कसलाई यो उपाधि दिएको छ मलाई त्यो पनि थाहा छैन। तर त्यहाँ चाहिँ विशिष्टता भन्ने कुराहरूसँग यो कुराहरू जोडिन्छ। जो विशिष्टता भनेको हरेक कुराहरूको विशिष्टता हुन्छ, एउटै कुरोको विशिष्टता हुँदैन।
मलाई लाग्छ म डेउडा सम्राट कसलाई भन्छु भने जो डेउडा गाउँछन् र छिट्टै चाहिँ डेउडाको प्रत्युत्तर दिन्छन्। एउटा मलाई म नाम लिँदाखेरि नेत्र शाही भन्ने मैले चाहिँ नि जुम्लाका, उहाँले डेउडामा कुरा गरिदिनुहुन्छ। हेर्नुहोस् डेउडा गीतमा उहाँको त्यो मलाई उहाँलाई भन्न मन लाग्छ, किनभने उहाँले हरेक डेउडामा डेउडाद्वारा सांस्कृतिक कुराहरू, पारिवारिक कुराहरू, सामाजिक कुराहरूको बयान गरिदिनुहुन्छ, एक दोस्रोको प्रत्युत्तर उहाँले चाहिँ नि दिनुहुन्छ। यो डेउडालाई एकदमै चाहिँ नि मान्छेले रोचक टाइपले हेर्ने बनाइदिनुहुन्छ, त्यस्तो मान्छे त्यो डेउडा सम्राट हो। एक दुई गीत गाउँदैमा गाउँबाट ल्याएर रेकर्ड गर्दैमा डेउडा सम्राट मलाई लाग्छ हुँदैन।
ओके, यस, हामीलाई समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र जुन अन्यायमा हजुर पर्नु भएको छ त्यो चाँडै नै हजुरले स्पष्ट पार्नुहोला र एकदमै चाँडै नै यो गीत आफ्नै हो भनेर ढुक्कका साथ दुई मत नहुने हिसाबमा चाहिँ अगाडि बढ्नुहोला भन्न चाहन्छु। र हामीले कोसिस गर्नेछौँ उहाँसँग पनि यसरी नै हजुर जसरी बसेर चाहिँ अन्तर्वार्ता लिने उहाँसँग पनि हामी कोसिस गर्नेछौँ यदि उहाँले टाइम दिनुभयो भने हामीलाई। र अन्त्यमा हजुरको साथीहरूलाई जसले पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई केही छ भन्नुपर्ने?
होइन, म आदरणीय मेरो सम्पूर्ण दर्शक श्रोता सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो गीतको बारेमा कतै कदापि भ्रममा नपर्दिनु होला। यो गीत मैले नै गाएको हो, मैले 2046 सालमा रेकर्ड गराएको गीत हो रेडियो नेपालमा। र यसमा चाहिने जुन यो एउटा अभिव्यक्तिले गर्दाखेरि कतिजना साथीहरू, कतिजना मित्रहरू चाहिँ यो गीतमा भ्रममा पर्नु भएको छ। म क्लियर गर्न चाहन्छु, यो गीत भोजराज भट्टले गाएको नै हो। र तपाईँलाई पनि धन्यवाद यो मिडियाबाट मलाई चाहिँ मेरो श्रोताहरू समक्ष चाहिँ प्रत्यक्ष एउटा चाहिँ यो गीतको बारेमा सफाइ दिनलाई, यो गीतको कुरा क्लियर गराउनलाई यो मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धन्यवाद, यसरी हामीलाई समय दिनुभयो त्यसको लागि। Thank you so much.
धन्यवाद।